Hello hello, welcome to my new vlog. सम्पूर्ण मित्रहरूमा फाइनली आज चाहिँ 2083 सालको हाम्रो हुड्डाको खेत रोपाई अन्तिम खेत रोपाई हो आजको दिन। त्यसैले आजको दिन चाहिँ हाम्रो हुड्डाको खेत रोपाई अन्तिम दिन हो। अन्यत्र चाहिँ पानीको अभावका कारणहरू खेती धान रोपाई हुन सकिरहेको छैन। देख्न सक्नुहुन्छ धानको बियार लगभग आधा बिहानै उखेलेर भ्याउनु भएको छ, आधा चाहिँ अबको केही क्षणमा आएर उखेल्नुहुन्छ। तल देख्न सक्नुहुन्छ हाम्रो दाजुले खेत जोतेर पनि लगभग एक तार भ्याउन लाग्नु भएको छ, सा लगाएर पनि। अब केही बेरमा हाम्रो रोपाई सुरु हुन्छ। देख्न सक्नुहुन्छ यो सबभन्दा सिरान तार हो, तल गोठदेखि माथिसम्म यो एकैजनाको खेत हो है मित्रहरू। ल देख्न सक्नुहुन्छ उकालो चाहिँ धान रोपेर पनि हरियाली भइसकेको छ। आहा, आजको मौसम पनि एकदमै सुन्दर छ है मित्रहरू, देख्न सक्नुहुन्छ जतासुकै बादल। अबको केही बेरमा सम्पूर्ण हाम्रो हुड्डाका मित्रहरू आउनुहुन्छ र हाम्रो काम पनि सुरु हुन्छ। ल हाम्रो काम पनि सुरु भइसक्यो। हाम्रो काम चाहिँ आली लाउने हो। यहाँदेखि तल चाहिँ हिजै रोपिसकिएको थियो, यहाँदेखि उकालो चाहिँ बाँकी छ। आज चाहिँ समयमा सकिन्छ कि भन्ने आश छ है। महिलाहरू पनि रोप्न सुरु गरिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। राम राम राम, घाम पनि के साह्रो, घाम एकदमै चर्केको छ है मित्रहरू। फाइनली दिनको मध्याह्न 12 बजे चाहिँ हाम्रो हुड्डाले चिसो खाने चलन छ। चिसो पनि आइसकेको छ। चिसो खाने ब्रेक टाइम है मित्रहरू। मेला पनि बनिसकेको छ एक तार, देख्न सक्नुहुन्छ। फाइनली हामीले चाहिँ खाजा खाइवरी पनि आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ महिलाहरूले मेला अभावका कारण आफैले आली लाउनु भएको छ, एकदमै राम्रो चिल्लाएर लाउनु भएको छ है, देख्न सक्नुहुन्छ। यो एक तारको आली सबै महिलाहरूले लगाउनु भएको है मित्रहरू, एकदम देख्न सक्नुहुन्छ। यो एक तार र ओह्रालोको तारको आली लगाइ चाहिँ धेरै डिफ्रेन्स छ है, धेरै फरक छ। यो तार चाहिँ अन्तिम तार हो यो खेतको लागि हैन, आजको दिनको लागि, यो सालको लागि। यहाँ पनि दुईजना हाम्रो भाउजूहरूले आली लाउँदै हुनुहुन्छ, दुईजना मिलेर। ल हाम्रो सुशीला छोरीले पनि छोरा मान्छे भन्दा छोरी पनि के कम भनेर जोत्न लाउनु भएको छ, साल आउन लाग्नु भएको छ हैन। हिम्मतिलो हुनुहुन्छ है उहाँ चाहिँ। उहाँले चाहिँ बेला बेलामा चाहिँ जोताइमा पालो पनि दिनुहुन्छ है। महिलाहरू पनि वास्तवमा के कम हुन्छन् र भन्ने उदाहरण उहाँबाट पनि देख्न सक्नुहुन्छ। यो चाहिँ अन्तिम तार हो। यो तार समयमै सकियो भने चाहिँ कोदो रोप्न जाने भन्ने घरबेटी साउ साउनीको चाहिँ कुरा हो। हेरौँ के कसो हुन्छ। हाम्रो सुशीला छोरीले चाहिँ खेत जोत्दैछन्, साल आउँदैछन्। जोस जोत्न पनि सिपालु छन् है उनी, देख्न सक्नुहुन्छ मजाले जोत्नु भएको छ। अब खाजा साजा खाएर पनि सबैजना आइसकेको छ। अब एकैछिनमा चाहिँ खेत रोपाइ सुरु हुन्छ, देख्न सक्नुहुन्छ सबैजना लगभग आइसक्नु भएको छ। आजको मौसम पनि सुन्दर गरिरहेको छ, एकदमै सुन्दर छ है। जतासुकै जताततै घाम लागिरहेको छ। यहाँ चाहिँ हल्का ओझेल परिरहेको छ मित्रहरू, एकदम शीतल गरिरहेको छ। काम गर्न पनि सजिलो है, देख्न सक्नुहुन्छ। मेला पनि बनिसकेको छ।
ओह्रालो सबै लगभग भ्याइसकेको छ है, सबै भ्याइसक्यो। अब यो तार लास्ट यही एउटा फोक्टा छ है। अब देख्न सक्नुहुन्छ उहाँहरू सम्पूर्ण यता आइसक्नु भएको छ रोप्न। यो अन्तिम तार है मित्रहरू, यो अन्तिम तार देख्न सक्नुहुन्छ। हामी बाउसे चाहिँ यहाँ बसिरहेको छौँ। उहाँले ट्र्याक्टर निकालेर पनि धुँदै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ हाम्रो दाजुले। ल लगभग सक्यो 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 भन्दा पनि हुन्छ है। अब चाहिँ हात खुट्टा धुने काम लगभग सुरु हुन पनि आँटिसकेको छ है, कसै कसैको देख्न सक्नुहुन्छ। फाइनली आजको काम चाहिँ एकदम राम्ररी हिलो छेपाइ सेपाइ केही पनि नभएर हाम्रो हुड्डा चाहिँ एकदम राम्रो हुड्डा हो क्या, त्यही भएर त्यस्तो छेपाइ सेपाइ भएन है, सक्यो है।